जहाँ पहाडका चुचुराहरूले आकाशलाई चुम्न खोज्थे र बेसीका फाँटहरूमा सुनौला धानका बालाहरू हावासँगै लहरिन्थे, त्यहाँ एउटा सानो बस्ती थियो। त्यो बस्ती आजको जस्तो मोटर गाडी गुड्ने, बिजुली बल्ने र मानिसहरूको कोलाहल हुने खालको थिएन। त्यहाँ त केवल चराचुरुङ्गीहरूको चिरबिर, खोलाको सुसुहाट र गोठालोको बाँसुरीको धुन मात्र गुन्जिन्थ्यो। घरहरू माटो र ढुङ्गाले बनेका थिए, जसका छानाहरू खरले छाएका हुन्थे। बिहानी पख बाक्लो हुस्सुले गाउँलाई यसरी ढाक्थ्यो, मानौ प्रकृतिले सेतो पछ्यौरी ओढाएर गाउँलाई सुताइरहेको छ। त्यही बस्तीको एउटा कुनामा अलि एकान्तमा एउटा पुरानो घर थियो। घरको आँगन फराकिलो भए पनि त्यहाँ खुसीको घाम लाग्न सकेको थिएन। त्यो घरका मुली थिए हर्के र उनकी श्रीमती मैना। उनीहरूको जीवन बाहिरबाट हेर्दा जति शान्त देखिन्थ्यो, भित्रभित्रै एउटा भयानक भुमरी चलिरहेको थियो। गाउँघरमा एउटा भनाइ जरो गाडेर बसेको थियो, छोरा नभए स्वर्गको ढोका खुल्दैन, पिण्ड दिने हात नभए आत्माले शान्ति पाउँदैन। यही समाजको तीखो वचन र परम्पराको जन्जिरले हर्के र मैनाको मनलाई यसरी बाँधेको थियो कि उनीहरूलाई लाग्थ्यो, छोरा बिनाको जीवनको कुनै अर्थ छैन। हर्केको निधारमा उमेरका रेखाहरू कोरिँदै थिए, तर सन्तानको रहर, अझ भनौँ छोराको रहरले उसलाई बुढ्यौलीको आभास हुन दिएको थिएन। विवाह भएको केही वर्षपछि मैनाको कोखबाट पहिलो सन्तानको जन्म भयो। गाउँलेहरू के भयो, के भयो भन्दै सोध्न आए। जब थाहा भयो छोरी जन्मिन्, हर्केको अनुहारमा औँसीको रात छायो। मैनाले पनि सुत्केरी व्यथाको पीडा बिर्सेर श्रीमानको अनुहारमा निराशा देख्दा मन अमिलो पारिन्। तैपनि पहिलो सन्तान हो भनेर चित्त बुझाए। उनी थिइन् जेठी। समय बग्दै गयो, कर्णालीको पानी जस्तै। अर्को वर्ष फेरि मैनाको कोख रसायो। यस पटक त पक्कै कुल दीपक आउला भन्ने आशमा हर्केले ऋण काटेरै भए पनि सुत्केरी स्याहार्ने जोहो गरे। तर विधिको विधान, दोस्रो सन्तान पनि छोरी नै भइन्। उनी थिइन् माइली। हर्केले आँगनमा निस्केर लामो सास फेरे, खै, मेरो कर्ममै ठूलो ढुङ्गा पल्टेको रहेछ। यसरी नै ऋतुहरू बदलिए। हिउँदमा सिरेटो चल्यो, वर्षामा भेल आयो। तर हर्के र मैनाको छोरा पाउने तृष्णा बदलिएन। तेस्रो, चौथो, पाँचौं गर्दै घरमा छोरीहरूको लाम लाग्यो। साइली, काइली, ठाइली, अन्तरे र कान्छी, सातवटी छोरीहरू। घरको आँगन छोरीहरूले भरियो। तर हर्के र मैनाको मन भने रित्तोको रित्तै रह्यो। गाउँलेहरूको कुरा काट्ने बानी अनौठो थियो। पँधेरामा पानी भर्न जाँदा आइमेहरू मैनालाई सुनाउँदै भन्थे, बिचरा मैना पूर्व जन्ममा कस्तो पाप गरेकी रहेछिन् कुन्नी। कोख त रसायो, तर धुरी खाम्ने कोही निस्केनन्। चौतारीमा बस्ने बुढापाकाहरू हर्केलाई देखेर मुख बङ्गाउँथे, कठै यत्रो सम्पत्ति, यो घरबारी भोलि ज्वाइँको पेवा हुने भयो। हर्केको नाम निशान मेटिने भयो। यी वचनहरूले हर्केको मुटुमा भाला रोपे जस्तै हुन्थ्यो। उसलाई लाग्थ्यो, यी सात छोरीहरू उसका सन्तान होइनन्, बरु उसका असफलताका जिउँदा जाग्दा प्रमाण हुन्। ती सातै दिदीबहिनीहरू भने साँच्चीकै हिमालका गुराँसहरू जस्तै थिए। कोही कसैभन्दा कम थिएनन्। जेठी बिहानै उठेर ढिकी जाँतो गर्थिन्। माइली र साइली घाँस दाउरा गर्न जंगल जान्थे। काइली र ठाइलीले गाईबस्तुको स्याहार गर्थे भने अन्तरे र कान्छीले घरको सरसफाई र आमालाई भान्सामा सघाउँथे। उनीहरूका कलिला हातहरूमा ठेला उठिसकेका थिए, तर उनीहरूको ओठमा कहिल्यै गुनासो आएन। उनीहरूलाई थाहा थियो, बुबा आमा खुसी छैनन्।
उनीहरू सोच्थे, सायद हामी अझ धेरै काम गर्यौं भने बुबाको मुहारमा हाँसो आउँछ कि। तर विडम्बना, उनीहरू जति नै खटे पनि, जति नै पसिना बगाए पनि आमा बुबाको आँखामा उनीहरू सधैँ अरूको घर जाने जात मात्र थिए। बेलुकाको खाना खाने बेला हर्के र मैना आपसमा सुस्तरी कुरा गर्थे। हेर त, यी सात सातवटाको पेट भर्नु परेको छ। भोलि बिहे गरेर जाँदा दाइजोको पिरलो अर्कोतिर छ। एउटा छोरो भएको भए पो आज लगानी गरे भोलि पाल्थ्यो। यिनीहरूलाई त जति खुवायो उति बालुवामा पानी हाले सरह हो। यी कुराहरू छोरीहरूले नसुनेका होइनन्। जेठीले धेरै रात सिरानी भिजाएकी थिइन्। उसलाई लाग्थ्यो, हामी छोरी भएर जन्मिनु के हाम्रो दोष हो र? तर यो प्रश्नको उत्तर दिने त्यहाँ कोही थिएन। प्रकृति पनि उनीहरूसँग रिसाए जस्तै लाग्थ्यो। हिउँदको जाडोमा उनीहरूलाई ओढ्ने बाक्लो सिरक पुग्दैन थियो। पुराना च्यातिएका कपडाहरू सिलाउँदै लगाउँथे। तर उनीहरूको मनमा एउटा अदम्य साहस थियो। एक दिन बुबा आमाले हामीलाई माया गर्नुहुनेछ। सात छोरीपछि फेरि मैनाको पेट भरियो। यसपटक भने हर्के र मैना दुवैमा आशा कम र डर बढी थियो। फेरि छोरी नै भइन् भने त म यो गाउँ नै छोडेर हिँड्छु, हर्केले एक दिन आवेशमा भनेका थिए। मैना पनि डराएकी थिइन्। उनलाई आफ्नो शरीरको भन्दा बढी चिन्ता समाजको वचनको थियो। समय आयो। एउटा मध्यरातमा जब बाहिर मुसलधारे पानी परिरहेको थियो, मैनाको कोखबाट आठौं सन्तानको जन्म भयो। सुडेनी आमाले हतार हतार बच्चालाई हेरिन् र हर्केतिर फर्केर दाँत नभएको मुख बाइन्। हर्के, बधाई छ, बधाई छ, तेरो धुरी खाम्ने आयो, छोरो भयो छोरो। त्यो क्षण हर्केको लागि जीवनकै सबैभन्दा ठूलो खुसीको क्षण थियो। उसले घरको दलिन हल्लिने गरी उफ्रिएर खुसी मनायो। मध्यरातमा नै उसले आफ्नो भएको एउटा भरुवा बन्दुक निकाल्यो र आकाशतिर फर्काएर दुई फायर पड्कायो। ठ्याक ठ्याक गाउँ नै थर्किने गरी आवाज गुन्जियो। गाउँलेहरूले थाहा पाए हर्केको घरमा छोरो जन्मियो। त्यो रात हर्के सुतेन। उसले आफूसँग भएको अलिकति खुँदो र जाँड निकालेर एक्लै उत्सव मनायो। भोलिपल्ट बिहानै गाउँभरि खबर फैलियो। मानिसहरूको ओइरो लाग्यो। हिजोसम्म बिचरा भन्नेहरू आज भाग्यमानी बन्न थाले। ढिलै भए पनि हर्केको वंश जोगियो, सबैले भने। छोराको नाम राखियो जीवन, तर घरमा उसलाई राजा वा बाबु भनेर बोलाइन्थ्यो। उसको जन्मसँगै घरको नक्सा नै बदलियो। सात दिदीहरूका लागि यो खुसीको खबर भए पनि यसले उनीहरूको जीवनमा अझ ठूलो अँध्यारो निम्त्यायो। खाना खाने बेला आमाले काँसको थालमा बासमती चामलको भात, घिउ र कुखुराको मासु राखेर छोरालाई दिन्थिन्। छोरीहरूका लागि भने मकैको च्याख्ला, कोदोको ढिँडो र सिस्नुको खोले हुन्थ्यो। जेठीले एक दिन सानो स्वरमा भनिन्, आमा, आज त भाइको न्वारनको प्रसाद हामीलाई पनि अलिकति दिनुस् न। मैना झन्किन्थिन्, चुप लाग, यो तेरो भाइ कुल दीपकको हो, यसले खायो भने मात्र हामी स्वर्ग जान्छौँ। तिमीहरू त भोलि अर्काको घर जाने हौ, जति खाए पनि के मतलब? लुगाफाटाको कुरा उस्तै थियो। छोरालाई सहरबाट मगाएको मखमलको टोपी र सुतीको दौरा सुरुवाल हुन्थ्यो। उसको खुट्टामा कहिल्यै खाली हुँदैन थियो। छोरीहरू भने दाजुभाइले फ्याँकेका वा पुराना कपडा टालेर लगाउँथे। उनीहरूका पैताला फुटेर रगत आउँदा पनि हर्केले कहिल्यै के भयो भनेर सोधेनन्। तर छोरालाई सानो काँडा बिच्दा पनि हर्के आफै बोकेर वैद्य कहाँ पुग्थे। कामको बाँडफाँडमा त झन आकाश पतालको फरक थियो। छोरा जीवन हुर्कँदै गयो, तर उसलाई भुइँमा खुट्टा टेक्न दिँदैन थियो। मेरो राजाले काम गर्ने होइन, राज गर्ने हो, हर्के गर्वका साथ भन्थे।
जीवन दिनभरि गाउँका आवारा केटाहरूसँग डुल्थ्यो, गुच्चा खेल्थ्यो र घरमा आएर आमासँग पैसा माग्थ्यो। पैसा नपाए ऊ रुन्थ्यो, कराउँथ्यो र कहिलेकाहीँ आमालाई हात पनि उठाउँथ्यो। तर मैना हाँस्दै भन्थिन्, छोरा मान्छे हो, अलिअलि रिसाउनु त उसको सान हो। उता छोरीहरू भने बिहान 4 बजे उठ्थे। पानी, घाँस, दाउरा, मेलापात सबै उनीहरूकै काँधमा थियो। उनीहरू पढ्न चाहन्थे, तर हर्केले हप्कायो, छोरीले पढेर के गर्छन्? पोइको घरमा गएर चुलो नै चौको गर्ने हो, बरु काम सिकोस्। तर छोरालाई पढाउन भने हर्केले सहरबाट महँगो मास्टर झिकाएका थिए। विडम्बना, जीवनले किताबको पाना पल्टाउनुको साटो च्यातेर चङ्गा बनाउँथ्यो। एक दिनको घटना हो, दशैंको बेला थियो। सबैका लागि नयाँ लुगा आएको थिएन। हर्केले ऋण गरेर भए पनि छोराका लागि नयाँ कोट र जुत्ता ल्याइदिए। कान्छी छोरीले एउटा सानो रिबन माग्दा हर्केले भने, तँलाई रिबन किन चाहियो? कपाल बाटेर काममा जा, पैसा रुखमा फल्दैन। कान्छीको मन कुणियो। उसले आँसु लुकाउँदै गाग्री बोकेर पँध्यारातिर लागि। उता छोराले नयाँ जुत्ता मन परेन भनेर आँगनमै फ्याँकिदियो। हर्केले उल्टै फकाउँदै भने, नरिसा न बाबु, अर्को हप्ता सहर जाँदा अझ राम्रो ल्याइदिउँला। यो दृश्य हेरिरहेकी जेठीले लामो सुस्केर हाली। उसले बुझिसकेकी थिइन्, यो घरमा उनीहरूको हैसियत काम गर्ने नोकरको भन्दा माथि छैन। रगत एउटै भए पनि, कोख एउटै भए पनि लिङ्गले उनीहरूको भाग्यमा ठूलो खाडल कोरिदिएको थियो। समय कसैको लागि पर्खिँदैन। छोरीहरू जवान भए। हर्केलाई अब उनीहरूको विवाहको चिन्ताले सताउन थाल्यो। छोरीको विवाह गर्नु भनेको हर्केको लागि एउटा बोझ बिसाउनु जस्तै थियो। त्यसैले केटा कस्तो छ, खानदान कस्तो छ, छोरी खुसी हुन्छ कि हुँदिन भन्ने कुरामा उसले खासै ध्यान दिएन। जसले थोरै दाइजोमा मान्यो उसैलाई छोरी सुम्पिदियो। जेठी छोरीलाई एउटा जाँड खाने जडियाको जिम्मा लगाइयो। माइली र साइलीलाई टाढाको अर्को गाउँमा पठाइयो, जहाँ उनीहरूले दिनरात हलो जोत्नु पर्थ्यो। काइली, ठाइली, अन्तरे र कान्छी सबैलाई एक एक गर्दै घरबाट बिदा गरियो। विवाहको दिन दिदी बहिनीहरू रुँदै बुबा आमालाई ढोग्दा मैनाले भनिन्, अब यो घरको इज्जत तिमीहरूको हातमा छ। दुःख परे पनि सहेर बस्नु, माइतीको मुख हेर्न नआउनु। हामीलाई बुढेसकालमा पाल्ने छोरा छँदैछ। छोरीहरू गएपछि घर सुनसान भयो। तर त्यो सुनसानपनमा पनि हर्के र मैना खुसी थिए, किनकि उनीहरूको बुढेसकालको लौरो जीवन उनीहरूसँगै थियो। तर जीवन नाम गरेको त्यो छोराले उनीहरूको जीवनमा उज्यालो होइन, अँध्यारो ल्याउँदै थियो। ऊ अब 20-22 वर्षको लक्का जवान भइसकेको थियो। तर उसमा न काम गर्ने जागर थियो, न जिम्मेवारीको बोध। हातमा सिप थिएन, दिमागमा बुद्धि थिएन। थियो त केवल घमण्ड र बाबुको सम्पत्तिमाथिको लोभ। हर्के अब बुढो हुँदै गए। शरीरले साथ दिन छोड्यो। डाँडा काँडा धाउन नसक्ने भए। मैनाको पनि कम्मर कुप्रियो, आँखा धमिलो हुन थाल्यो। अब उनीहरूले छोराबाट आशा गर्न थाले। बाबु, आज त खेतमा पानी लगाउन जानु पर्यो, हर्केले लौरो टेक्दै भने। जीवनले ओछ्यानबाटै झर्किँदै जवाफ दियो, मलाई फुर्सद छैन, साथीहरूसँग बजार जानु छ। बरु त्यो तल्लो गाउँको खेतालालाई भन्नुहोस् न। खेतालालाई त दिने पैसा छैन बाबु, हर्केले बिन्ती बिसाए। त्यसो भए त्यो पाखोबारी बेचिदिनुहोस्, मलाई पनि नयाँ मोटरसाइकल किन्नु छ, जीवनले निष्ठुरी जवाफ दियो। हर्के छाँगाबाट खसे जस्तै भए। जुन छोरालाई उनले आफूले नखाएर खुवाए, जसलाई भुइँमा राख्न नहुने भनेर टाउकोमा चढाए, आज उसैले बाबुको रगत पसिनाले अर्जेको माटो बेच्ने कुरा गर्दै थियो। बिस्तारै घरको गाईबस्तु बेचिए, खेतहरू बाँझो रहन थाले, घरको छाना चुहिन थाल्यो। तर जीवनले वास्ता गरेन। ऊ सहर पस्ने, मोजमस्ती गर्ने र बाबुसँग पैसा माग्न मात्र घर आउने गर्न थाल्यो। मैना बिरामी पर्दा जीवनले एक गिलास पानी पनि तताएर दिएन। उल्टै भन्थ्यो, कति कचकच गर्नुहुन्छ बुढी मान्छे भएर, मलाई डिस्टर्ब हुन्छ। छोरीहरूले माइत आउन खोज्दा जीवनले नै रोक्थ्यो, तिमीहरू यहाँ आएर के खाने? आफ्नो हिस्सा लिन आएका होला, यहाँ केही छैन। त्यसैले दिदीहरू मन मारेर बस्थे। उनीहरूलाई बुबा आमाको अवस्था थाहा थियो, तर भाइको व्यवहार र समाजको छोरीले माइतीको हेरचाह गर्नु हुँदैन भन्ने बन्धनले उनीहरू बाँधिएका थिए। एक वर्ष हिउँदको समय थियो। गाउँमा चिसो सिरेटो चलेको थियो। हर्केको दमको रोगले च्याप्यो। खोक्दा खोक्दै उनी एक रात अचेत भएर लडे। हतार हतार वैद्यलाई बोलाइयो। वैद्यले नाडी छाम्दै गम्भीर मुद्रामा भने, हर्के दाईलाई पक्षाघात प्यारालाइसिस भएछ। शरीरको देब्रे पाटो चल्दैन। लामो समय ओछ्यानमा राखेर स्याहार्नु पर्छ र महँगो ओखती पनि खुवाउनु पर्छ। यो खबर सुनेर मैना भक्कानिएर रोइन्। घरमा खाने अन्न थिएन, बाकसमा पैसा थिएन। आशाको अन्तिम किरण छोरा जीवन थियो। मैनाले काम्दै गरेको हातले छोरालाई भनिन्, बाबु, तेरो बुबालाई यस्तो भयो, अब के गर्ने? सहर गएर डाक्टर बोलाउने हो कि? जीवनले निधार खुम्च्यायो। उसको अनुहारमा चिन्ता होइन, झन्झट झल्कियो। अब यो उमेरमा मरेर जाने बेला भइसक्यो, कति पैसा खर्च गर्ने? मसँग फुटेको कौडी छैन। जे हुन्छ हुन्छ, ईश्वरको हातमा छोडिदिनुहोस्। त्यति मात्र होइन, भोलिपल्टै साहु घरमा आयो। जीवनले जुवा खेलेर र मोजमस्ती गरेर हर्केको नाममा भएको अन्तिम खेत पनि धितो राखेर मोटो रकम ऋण लिएको रहेछ। साहुले कड्किँदै भन्यो, हर्के, कि त ऋण तिर कि त यो घरबारी छोड, तेरो छोराले सबै सिद्धाइसक्यो। हर्के ओछ्यानमा लडेर आँसु बगाउनु बाहेक केही गर्न सक्दैनथे। उनी बोल्न खोज्थे, तर मुखबाट अ अ मात्र आवाज निस्कन्थ्यो। सङ्कटको त्यो घडीमा जीवनले आफ्नो असली रूप देखायो। उसले साउसँग मिलेर घरबारी बेच्ने तयारी गर्यो। उसले आमालाई भन्यो, आमा, यो घर बेचेर आएको पैसाले म सहर जान्छु, त्यहाँ केही काम गर्छु। तिमी र बुबा बरु मामा घर वा कतै आश्रममा गएर बस। मैना अवाक भइन्। उनलाई विश्वास नै लागेन कि यो त्यही छोरा हो जसको लागि उनले 7 छोरीहरूलाई अपहेलना गरेकी थिइन्। त हामीलाई यो बुढेसकालमा यो अवस्थामा छोडेर जान्छस्? मैनाले रोई कराई गरिन्। जीवनले झोला बोक्दै भन्यो, मलाई मेरो भविष्य हेर्नु छ। रोगी बुबाको चाकरी गरेर म मेरो जिन्दगी बर्बाद गर्न सक्दिनँ। यति भनेर जीवनले ओछ्यानमा लडेका बुबा र रुँदै गरेकी आमालाई पछाडि फर्केर पनि नहेरी घरबाट निस्कियो। हर्केको आँखाबाट अविरल आँसु बगिरहेको थियो। त्यो आँसुमा पीडा मात्र थिएन, ठूलो पश्चाताप थियो। उनलाई सम्झना आयो, जेठीले भारी बोकेको, माइलीले भोक्कै बसेको, कान्छेले रिबन नपाउँदाको मलिन अनुहार। छोरा नै चाहिन्छ भन्ने उनको जिद्दीले आज उनलाई सडकमा ल्याइ पुर्याएको थियो। घरमा अन्नको दाना थिएन, हर्केको ओखती थिएन। मैना एक्लै असहाय थिइन्। छिमेकीहरू पनि आफ्नै छोराले त हेरेन, हामीले के गरौँ भन्दै पन्छिए। रात पर्यो, घर अन्धकार थियो। मैना श्रीमानको खुट्टा मिच्दै ईश्वरलाई होइन आफ्नै भाग्यलाई धिक्कार्दै थिइन्। अचानक बाहिर आँगनमा कसैको पाइलाको आवाज सुनियो। कुकुर भुकेन, सायद चिनेको मान्छे थियो। आमा!
एउटा परिचित आवाज ढोकामा गुन्जियो। मैनाले धमिलो आँखाले हेरिन्। ढोकामा एउटा छाया उभिएको थियो। लालटिनको मधुरो उज्यालोमा अनुहार प्रष्ट थियो। त्यो जेठी थिइन्। उनको पछाडि माइली, साइली सातैजना छोरीहरू लाम लागेर उभिएका थिए। कसैले गाउँलेबाट खबर पाएछन्, तिम्रो भाइले बुबा आमालाई अलपत्र पारेर हिँड्यो। त्यो खबर सुन्न साथ उनीहरूले आफ्ना दुःख, पीडा, सासू ससुराको गाली र श्रीमानको कुटाई सब बिर्से। उनीहरूले माइतीमा पाएको अपमान पनि बिर्से। उनीहरूले केवल यति सम्झे, जन्म दिने बुबा आमा सङ्कटमा हुनुहुन्छ। जेठीले हतार हतार भित्र आएर बुबाको निधार छामिन्। माइलीले आफूले ल्याएको पोको फुकाएर तात्तातो जाउलो बनाउन थालिन्। साइली र काइलीले घरको फोहोर बढार्न थाले। कान्छीले आफूले लुकाएर ल्याएको ओखती आमाको हातमा दिइन्। हर्केले पत्याउनै सकेनन्, जसलाई उनले अर्काको घर जाने बोझ र काम नलाग्ने सोचेका थिए, आज तिनै छोरीहरू उनको जीवनको अन्धकारमा दियो बनेर आएका थिए। जेठीले बुबाको टाउको आफ्नो काखमा राखेर चम्चाले जाउलो खुवाउँदै भनिन्, बुबा नडराउनुहोस् है, हामी छौँ नि। त्यो कुल दीपक भागेर के भयो? हामी सातवटी छोरीहरू मरेका छैनौँ। त्यो रात घरमा फेरि उज्यालो छायो। छोरीहरूले आफ्नो गहना बेचेर, कसैले बाख्रा बेचेर, कसैले ऋण काटेर ल्याएको पैसा जम्मा गरे। भोलिपल्ट बिहानै साउको ऋण तिरेर उनीहरूले घर लिलाम हुनबाट जोगाए। सातैजना दिदी बहिनीले पालो गरेर बुबा आमाको सेवा गर्न थाले। जेठीले खेतको काम सम्हालिन्, माइलीले गाईबस्तु र कान्छीले बुबाको फिजियोथेरापी गराउन थालिन्। दिनहरू बित्दै गए। छोरीहरूको अथक सेवा र मायाले हर्केको स्वास्थ्यमा सुधार आउन थाल्यो। उनी बिस्तारै बोल्न सक्ने भए, हात खुट्टा चल्न थाले। एक दिन घाम लाग्दा दिदीबहिनीहरूले बुबालाई आँगनको खाटमा निकालेर राखेका थिए। मैना छेउमै बसेर छोरीहरूको काम हेरिरहेकी थिइन्। हर्केले लामो समयपछि गहिरो स्वरमा मैनालाई बोलाए, मैना। हजुर। मैना नजिकै आइन्। हर्केका आँखा भरिएका थिए। उनले काम्दै गरेको हात उठाएर काम गरिरहेका छोरीहरूलाई देखाए। मैना, हामी कति मूर्ख रहेछौँ अघि। हामीले जिन्दगीभरि जसलाई लौरो ठान्यौँ त्यो त सर्प रहेछ र जसलाई हामीले बोझ ठान्यौँ ती त साँच्चीकै देवीहरू रहेछन्। हर्केको गला अवरुद्ध भयो। आँसु गालाबाट बगेर सिरानी भिजायो। मैले छोराको आशमा यी सातवटी सुन जस्ता छोरीहरूलाई कति हेला गरे। यिनीहरूको भाग खोसेर त्यस पापीलाई खुवाए। आज हेर त, मेरो मलमूत्र सोहोर्ने यिनै हातहरू हुन्। मैना, सन्तान भनेको छोरा वा छोरी होइन रहेछ। सन्तान भनेको त त्यो रहेछ जसले बुढेसकालमा सहारा दिन्छ, जसको मनमा माया र कर्तव्य हुन्छ। मैना पनि रोइन्। उनले छोरीहरूलाई बोलाइन्, ए नानी हो, यता आऊ त। सातै छोरीहरू हतारिएर आए। के भयो आमा, बुवालाई गाह्रो भयो कि? हर्केले सक्दो बल निकालेर सबैलाई अङ्कमाल गर्न खोजे। मलाई माफ गरिदेऊ छोरी हो, यो बुबा पापी हो। मैले तिमीहरूलाई कहिल्यै छोरा सरह मानिन, तर आज मेरो आँखा खुल्यो। तिमीहरू नै मेरो असली कुल दीपक हौ। तिमीहरू नै मेरो स्वर्ग हौ। छोरीहरूले बुबाको आँसु पुछिदिए। जेठीले भनिन्, बुबा त्यसो नभन्नुहोस्, हामी छोरी हौँ, हाम्रो कर्म नै सेवा गर्ने हो। हजुरलाई सन्चो भयो भने हाम्रो लागि त्यही स्वर्ग हो। गाउँलेहरू जो हिजो छोरा नभएर हर्केको गति हुँदैन भन्थे, आज जिब्रो टोक्दै थिए। उनीहरूले देखे हर्केको घर फेरि हाँसिरहेको थियो। त्यहाँ कुनै छोरा थिएन।
तर त्यहाँ अपार माया र सम्मान थियो। छोरा जीवन सहरको गल्लीमा भौतारिँदै थियो होला, तर गाउँमा सात छोरीहरूले बुबा आमालाई राजा रानी जसरी पालेका थिए। समय बित्दै जाँदा हर्के पूर्ण रूपमा निको नभए पनि बैशाखी टेकेर हिँड्न सक्ने भए। अब उनलाई छोराको याद आउँदैन थियो। गाउँमा कोही छोरा भएन भनेर दुखी भयो भने हर्के आफै सम्झाउन पुग्थे। उनी भन्थे, ए भाइ, छोराको आशमा नबस, सन्तानलाई राम्रो संस्कार देऊ, चाहे छोरा होस् या छोरी। छोराले पिण्ड देला या नदेला, तर असल छोरीले जिउँदैमा पानी खुवाउँछे। मरेपछिको स्वर्ग कसले देखेको छ र? तर जिउँदो हुँदाको स्वर्ग भनेको असल सन्तानको माया नै हो। हर्केको घरको आँगनमा अब विभेदको पर्खाल ढलिसकेको थियो। सात छोरीहरूले समाजलाई एउटा गतिलो पाठ सिकाएका थिए। उनीहरूले प्रमाणित गरिदिए कि रगतको नाता लिङ्गले होइन, हृदयले जोडिन्छ। जसले कर्तव्य पूरा गर्छ, उही नै असली सन्तान हो। पहाडको त्यो बस्तीमा आज पनि यो कथा सुनाइन्छ। जब हुस्सु फाट्छ र घाम लाग्छ, मानिसहरू हर्केको घरतिर हेर्दै भन्छन्, हेर ऊ त्यो घर, त्यो हो साँचो स्वर्ग, जहाँ सात दिदीहरूको मायाले एउटा घरलाई मन्दिर बनाएको छ। यो कथाले हाम्रो समाजमा जरा गाडेर बसेको पितृसत्तात्मक सोच र छोराप्रतिको अन्धमोहलाई चोटिलो प्रहार गरेको छ। सन्तानको पहिचान उसको लिङ्गले होइन, उसको कर्म, संस्कार र मानवीय भावनाले निर्धारण गर्छ भन्ने कुरा कथाले प्रष्ट पारेको छ। बुढेसकालको सहारा छोरा नै हुनुपर्छ भन्ने भ्रमलाई तोड्दै छोरीहरू पनि सक्षम र जिम्मेवार हुन सक्छन् भन्ने सन्देश यस कथाको मूल मर्म हो। प्रिय मित्रहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। कथालाई मन परेको खण्डमा लाइक गरेर सक्दो सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राख्नुहोला। यस्तै रोचक र सन्देशमूलक कथाहरूको साथ फेरि भेट गर्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईको दिन शुभ रहोस्।